र गुड मर्निङ ल है दर्शकवृन्द, मेरो आजको नयाँ भ्लगमा तपाईहरुलाई स्वागत गर्दै कुरो चाहिँ के छ भने चाहिँ आज धेरै दिन बादमा यो भ्लग बनाउँदैछु हैन। आज चाहिँ रम्फू जाने काम छ, ट्रान्सपोर्ट डिपार्टमेन्ट, फरेस्ट डिपार्टमेन्ट हो। Then after Siliguri गइन्छ होला सायदै हो। अनि सरको लागि भोलि दिल्ली जाने कुरा छ, सर उतै हुनुहुन्छ, मन्डे सर्जरी छ सरको। सो अहिले चाहिँ म पुरा ढिलो भयो, अदिप सरहरूले 10 बजी जाउँ भनेको, रम्फू 10:30 हुन आँट्यो, 10:25 भएछ, बुढा बिच्के होला नि होइन। अब ठिकै छ, सरी फर लेट भनेर चाहिँ गाडीमा चढेर गइन्छ। यस्तै छ, बाइक साइक लगिएन, सिलगढी जानुपर्छ भनेर यी ब्याग स्याग बोकेर लाग्दिएको। हेरौँ अब एक दुईवटा काम छ रम्फूमा, सकेर अन्त जाने। हेर्दै गर्नु होला के कस्तो लाग्छ हो, हल्का फिडब्याक पनि दिनु होला के हो कसो हो। र मेरो यो मिस्टर कटेल भ्लग युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, हेर्नु होला भिडियोहरू मजा मजाको छ हो, मजा आउँछ भिडियो हेर्नु। थाइल्यान्डको अब कतिवटा फेसबुक पेजमा हाल्नु नमिल्ने मैले युट्युबमा हालेको छु, गएर हेर्नु होला। त्यसमा गोवाको पनि छ भ्लग, सबै हेरिदिनु होला, मजा आउँछ। यति भन्दै अहिलेलाई चाहिँ राखेँ। र अब अदिप दाको गाडीमा पनि चढिसक्यो, गाडी लागिरहेको रहेछ पार्किङमा हो, स्ट्यान्डमा गाडी लागिरहेको रहेछ,
हिजो वेटिङ चार्ज पनि पर्ला जस्तो छ।
वेटिङ चार्ज पनि पर्ला जस्तो छ, निकै बेर पर्खा। यहाँनिर हुनुहुन्छ आजको हाम्रो ड्राइभर, यता प्यासेन्जर अर्को पनि हुनुहुन्छ यहाँनिर है हो।
हेलो।
तिमीले भ्लग बनाउनु छोड्यो त भोलि साँच्ची, किन?
टाइम नमिलेको भन्नु कि के भन्नु बनाउँछु भनेको त्यही त, भ्युज त राम्रो हुँदै थियो कि, अब बनाउँछु भनेर सोच्दैछु, अब हेरौँ।
राम्रै आउँदै थियो त अन्त रेस्पोन्स त। बनाऊ बनाऊ यार, वान फ्यामिली वान भ्लगर त हुनुपर्ने रहेछ नि त।
त्यही त, भुत्काउने भनेर थालेको क्रिएटरलाई हो त,
अहिले त सिएम साहबले त कन्टेन्ट क्रिएटरहरूलाई पनि उयो गर्नुभएको छ है साँच्ची।
क्रिएटरलाई है।
अन्त
अब झन् सानो निस्किन्छ होला क्रिएटरहरू।
अब त लागि पर्नु पर्यो नि, अफिस लाग्ला कि अब।
अब अफिस लाग्ला के यो पारा। आज बिहिबारको दिन त झन् अब ट्रेडिसनल ड्रेसले हो।
मर्निङ चाहिँ कसको बिहा आयो?
गुड मर्निङ। ल पैसा त हात हातमा आउँछ है।
पैसाहरू नि माथि लुसन दाजुको
ए के को बिहाको हो?
कसको अरे?
दाजुको छोरीको
हरिकीर्तनको।
ए कर्मीथाङको।
अब मेरो त साथीभाइहरू
बिहाको 6 तारिक
ल ल ठिकै छ, बिहा खान जाने।
सँगै जानुपर्छ बिहामा।
सँगै जाउँ नि, खाने गरेरै जाउँ।
बिजर सिजर लगाएर म एकदम नि बिहामा तमासै देखाउनु पर्छ, गाह्रै भयो।
के ए हो, ल है ल, कोही कोही बेला गर्नु पऱ्यो नि।
हुन्छ, रमाइलो।
खाने चाहिँ बुढा खानु भने अनि जाने छ नि, फेरि गफ दिएर मात्रै कहाँ हुन्छ, खानु पनि पऱ्यो नि होइन। कि हामी खानेलाई हल्का दिएको हो कि
होइन, बिजर सिजर लगाएर भनेर बक्खु भनेको जस्तो देखायो त फेरि हातले त।
गफहरू त्यही भन्दै थिएँ।
नाम हुन्छ कि हुँदैन भनेर
अब योपालिको जाडो चाहिँ मेरो चाहिँ हुडी लाएरै जाने रहेछ भन्दै सन्तोक हुडी
के लाएर। ए
हुडी लाएर
बुढीसँग जाँदैन रहेछ।
म त पोहोर पनि उसको छोरीको भन्दै थियो, उनीहरूको देवरको छोरीको बिहा थियो है।
अँ हो त, योपालि कान्छी छोरीको बिहा हो, केटाकेटीहरू सबै बिहा गरिसके। के हो बा, बुढाले दुध चाहिँ 40 केजीभन्दा त बेसी नै बेच्ने रहेछ नि, 50को छेउछाउ रहेछ नि स्कुटीमा।
खर्च नि हो। उमा माथि क्या बिहा गाडी सही लिएर
अँ हाम्रो उमा अङ्कलले पनि गर्छ 45 लिटर 48 लिटर बेच्नुहुन्छ।
7, 7:30तिर त ऊ त फर्किन्छ पनि। उमा ऊ चाहिँ अलिक ढिलो आउँछ।
अँ 70,000 जस्तोको कमाइ गर्दो रहेछ न दुध बेचेर।
उमाहरूले
अँ सोच्नु त, दुध बेच्नेहरूले त्यस्तो रहेछ।
खर्च नि हो गर्नेहरूले।
र अब यस्तै छ आजको भ्लग हो, हेर्दै गर्नु होला। दुधको कुरा आउँदैछ, हाम्रो बाटो चाहिँ यस्तो छ है, के हो प्ले भएको छैन क्या माक्री, ए हुँदै रहेछ।
अलिक दुःख दुःखै छ है बाटोको चाहिँ।
बाटो चाहिँ दुःख दुःखै छ।
सिएसएफको घर जाने बाटो
सिएसएफको घर जाने बाटो, सिएसएफको गाडी छैन, बाइक छ, यत्रोबाट पनि कुदिहाल्छ, प्रब्लम छैन मलाई त हो।
हामी घाम लग्यो।
तर यो अब कार्पेटिङ गर्ने भन्नुभएको छ नि त, हेरौँ सरकारको तर्फबाट मिनिस्टर साहबलाई पनि भनेको छ अस्ति, पारा ल्याउँछन् कि त हेरौँ न। र अब हामी आइपुग्यौँ माइनिङ। भोलुलाई एसडिएम अफिस छोडेर हामी यहाँनिर आएका छौँ, अदिप सर र म हो। अब यहाँको पनि काम सक्यो, अब अदिप सर सरसँग गफ गर्नुहुँदैछ फोनमा। अब यहाँबाट जाने, हाम्रो आज चाहिँ मिटिङ छ फेरि डब्लुएलसी फर्मेसनको आज डे लास्ट हो, रम्फूको दुईवटा वार्डमा छ। अन्त त्यो अटेन्ड गरेर चाहिँ अन्त जाने प्लान पो गरेँ मैले हो।
यस्तै छ भ्लग आजको। एफसिआई पनि ओरेन्ज र रेड पो बनाएको छ त कलर त, नाठ्यो चखिलो कलर लागेको छ हौ एफसिआईमा त। यस्तै छ भ्लग आजको, धेरै दिनमा बनाएको।
म बिन्ती गर्न चाहन्छु र कार्यक्रमलाई सुरु गर्नु अगाडि म मेरो परिचय दिन चाहन्छु तपाईँहरूलाई।
र अब म रम्फू आइपुगेको छु र एउटा वार्डको चाहिँ सक्यो। अब हाम्रो 4 नम्बर वार्डको यहाँनिर डब्लुएलसी फर्मेसनको प्रोग्राम हुँदैछ हो, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले।
म सिएलसी कन्स्टिट्युन्सी लेभल पश्चिम पान्दामको कन्भेनर हुँ र यो पोस्ट मलाई एसकेएम पार्टीद्वारा पाइएको हो, मलाई दिएको छ। अनि म यसको निम्ति हाम्रो क्षेत्र विधायक साथै हाम्रो पार्टी प्रेसिडेन्ट अनि मुख्यमन्त्रीलाई धन्यवाद दिन चाहन्छु कि 20 जनाको मेल प्यानलमा म एक्लै नारीलाई हालिदिनु भएको छ र यो लास्ट वार्ड हो, यो लास्ट वार्ड हो। र जब हामी 20वटा वार्डमा घुमिरहेको थियौँ त्यस बेला मलाई फिल भयो अनि म अझै लास्ट वार्ड भएको कारणले गर्दा यो कुरालाई इम्फोसिस गरेर भन्न चाहन्छु।
बस्छ नि त त्यो।
र अब हाम्रो मिटिङ पनि सकियो डब्लुएलसी फर्मेसनको। अब अलिक टाढा म निक्ल्यौँ, म चाहिँ अब सिलगढी निक्लिने हो।
अलिक अफिसियल काम छ।
दादाको अफिसियल काम छ अझै एक ठाउँ। अब त्यहाँबाट चाहिँ के खाजाहरू खानु के के गर्नु,
अनि तिमी जाने होइन त? मलाई त खानु ओर्नु मनै इच्छा भएन हौ।
केसेस दारी सारी काटेर अन्त निक्लिन्छु म त। त्यसो भए निक्लिनु नि तपाईँ अन्त गाडी घुमाएर।
मेरो सामान छ नि यहाँ,
ए त्यहाँबाट अन्त दुईजनै वार्डका जति पनि डब्लुएलसी एक्जिक्युटिभ हुनुहुन्छ, हामीले यही भिडियोबाटै बधाई दिँदै हो हामी चाहिँ हिँड्यौँ।
मुखले पनि दिउँ त्यसो त।
मुखले पनि दिउँ, अब कतिलाई दिन पाइएन, यही भिडियोबाटै एकदम बधाई छ, राम्रोसँग काम गर्नु होला। र अहिले चाहिँ म भने टिस्टा आइपुगेँ यहाँ म्याडमहरूसँगै आएको हो। मल्लीसम्म बसमा आएर चाहिँ आएको, अन्त म्याडमसँग मल्लीदेखि चढेर सिलगढी जाँदैछु होइन। आजको हाम्रो। र अहिले चाहिँ म भने टिस्टा आइपुगेँ यहाँ म्याडमहरूसँगै आएको हो। मल्लीसम्म बसमा आएर चाहिँ आएको, अन्त म्याडमसँग मल्लीदेखि चढेर सिलगढी जाँदैछु होइन। आजको हाम्रो ड्राइभर चाहिँ यहाँ छ, हाम्रो ड्राइभरनी बहिनी छ। ड्राइभरनीले चाहिँ अब यहाँबाट कति 45 मिनटमा पुऱ्याउँछौ?
15 मिनटमा पुऱ्याइदिन्छु।
पुरै 15 मिनटमा पुर्याउने भन्दैछ बहिनीले। अब हेरौँ पारा ल्याउँछ कि त। यस्तै छ हो। अब सब्जी किनिँदैछ अब पकाएर खानुको लागि हो। पहिला छ मेरो चाहिँ भोलि आसाम जाने, म्याडम र बहिनी चाहिँ सरको भोलि एडमिट हुनुहुँदैछ हस्पिटलमा, अन्त दिल्ली जानुहुँदैछ हो। त्यस्तै छ आजको भ्लग। रात पऱ्यो, झमक्कै भयो, समय त छ, 6 पनि बजेको छैन। अब यो विन्टर भएर चाहिँ अब दिन छोटो छ, त्यो भएर सबैलाई थाहै भएको कुरा हो होइन। अँध्यारो भयो, झमक्क भएको छ 10 बजे जत्तिकै। यहाँ यो फामफल चाहिँ कत्रो कत्रो पाउँदो रहेछ यो टिस्टाको दोकानमा। आम्मामा, यो त आधी केजी छ होला है निखिल भाइ? आधी केजी छ नि है। आधी केजीको फामफल छ यहाँनिर यही हो। कत्रो कत्रो छ यहाँनिर। यहाँनिर छ, यसलाई फम्सी भन्छ होला यो चाहिँ। फेरि के के खायो यो टिस्टाको यहाँनिर यो दोकानमा चाहिँ कत्रो कत्रो। आम्मामा, म्याडम हेर्नु नि,
यो लान्छु म जाँदाखेरि।
लानु हुने मेवा जत्रै छ अन्त यहाँ हेर्नु नि।
सिलगढी।
आम्मा, कहाँको होला यो है?
यो पनि त नि हाइब्रिड होला हौ।
कुन हो हाइब्रिड हो? बहिनीले चाहिँ 15 मिनट 45 मिनटमा सिलगढी पुर्याउँछु भन्दै थिएँ होइन। अब यहाँबाट यहाँ भनेसम्मका टाटाहरू अगाडि लागेर नाइट किङ भनेर लेखेको छ पछाडि, कुद्दै बाटो ढाकेर हो। हामीलाई त छैन,
रोड किङ हेरे एकजना
रोड किङ अरे एकजना हो। हामी चाहिँ यहाँनिर लट्ठी टेकेर हिँड्दैछौँ। अब सकिगयो नि, सबै ठुलो गाडी मात्रै रहेछ अगाडि।
अब यो क्रस भयो।
आफ्नै हो टोटो। बेलुका कति बजीसम्म कुदाउँछ?
हिसाब छैन, भाडामाथि
भाडामाथि भाडा उठिबस्यो भने 10-11 बज्छ।
बस्छ नि, कोही बेला बेलुका छिटै बन्द गरिदिन्छ।
ए नयाँ रहेछ नि त है टोटो त। चार्जेबल फाइदा हो कि किन्नु तेलवाला फाइदा हो? तेलवाला फाइदा हो।
तेलवाला ठिक छ कि टाढो टाढो जानुभयो, चार्जर त्यो ब्याट्रीमा जुन चाहिँ छ नि, त्यो कम्पलसरी मोडदेखि पार गर्नु दिँदैन उता हाइवेमा। जस्तो यो लिएर हामी नेपाल सेपाल एयरपोर्ट इन्जिनियरिङ सबै त्यो जान्छ होइन, उनीहरू जानु पाउँदैन, उनीहरूको नम्बर छैन नि त।
ए ए त्यस्तो हो। टोटोलाई त है जहीँ तहीँ हिँड्नु दिँदैन रहेछ नि त, एरिया छुट्याइदिएको रहेछ है, एरिया एरिया रहेछ। अस्ति म एयरपोर्ट जाँदाखेरि दग्दी दिँदै थियो। लोयला स्कुलसम्म पुर्याएको कति लिन्छ? 80? आमा 60 रुपियाँ दिँदा हुँदैन?
70 रुपियाँ, 70 रुपियाँ दिनु।
होस् होस् 70 यहीँ रोकिदिनु। 70 80 त बेसी भइहाल्यो नि। पुर्याउने हो 60मा?
70 रुपियाँ दिनु न।
अँ त्यतिमा 70 रोकिदिनु यहीँनिर।
ल
पुर्याउने हो भने चाहिँ ठिकै छ। बोनी होला हो यो फर्स्ट कि अघि? घर कहाँ यहीँ हो देवीडङ्गा?
होइन, उसलाई कर्नल भेलाको
ए ठिकै छ। कति वर्ष भयो टोटो चलाएको, अटो चलाएको? 10 वर्ष भयो।
चलाउनु मैले पहिला बहुत पहिला चलाएको नि,
ए बिचमा ग्याप गरेर फेरि?
2001मा बन्द गरिदिएको मैले, उता बन्द गरिदिएको थिएँ त्यो।
आमा म 2001मा बन्द गरेको।
त्यति बेला त्यो अर्को खालको गाडी थियो नि, यस्तै थियो, तर त्यो अगाडि इन्जिन भएकोहरू टु स्ट्रोक।
ए अँ पहिलाको है।
त्यहाँदेखि 20 वर्ष जस्तो चलाइनँ। त्यहाँदेखि फेरि यता दोकान सोकान गरेर सामानहरू ल्याउनु डिस्टर्ब हुन्छ।
दोकान चलाएर फेरि सुरु गरेको चाहिँ कति भयो?
फेरि सुरु गरेको मैले 4 वर्ष 5 वर्ष जस्तो भयो।
5 वर्ष। ए पनि निक्लिँदा हुन्छ त है? अँ तपाईँलाई नजिक हुन्छ उताबाट चाहिँ?
मेरो घर उहीँ हो नि त,
ए ओके ओके। यो गाडी भएकोमा रोकिदिनु नि मलाई।
यहाँ अगाडि।
अँ यहीँ रोकिदिनु। ल thank you ल। बाई गएको ल, bye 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 bye. गएको आसाम, आसाम गएको सानीमाकोमा।
भन्दैछ।
ल अब हामी गयौँ। यहाँनिर छ हाम्रो बहिनी हो, यता सरसँग जान आँटेको। सर दिल्लीबाट आउनुभएको आज बिहान, अब फेरि आसाम भ्याइ नभ्याइ छ सरलाई फेरि हो। घरि आसाम घरि दिल्ली, यस्तै छ है। र अब दाजुभाइ लाग्यौँ अहिले हो। हाम्रो 3 बजीको छ गाडी। भोलि आज 3 बजीको। आज गइन्छ, भोलि फर्की पनि हालिन्छ बहिनीलाई टिपेर। त्यसो छ। हेर्दै हिजो र आजको भ्लग चाहिँ म एउटैमै हाल्दैछु। हिजो अब सिलगढीसम्म आएको छ, त्यतिकै रेकर्ड गरेर राखिरहेको छु, एडिट गरेको छुइनँ हो। अब अहिले हाम्रो आसामको यात्रा सुरु भएको छ नि, घरबाट निक्लिसकेको छौँ। बोकेनौँ लुगाहरू पनि एक्स्ट्रा लगाएर, जुन लुगामा गएको त्यही लुगामा आउने प्लान भएर चाहिँ हामीले बोकेनौँ लुगा। हेर्दै गर्नु होला है त। र अब हामी चाहिँ यही हो बसी आसाम तेजपुर जाने। हामी तेजपुरबाट नि अझै 45 किलोमिटर अगाडि जान्छ हो। र अब यो गाडी चाहिँ 3 बजी हिँड्छ। हाम्रो सिट उतापट्टि हो, यो अनलाइन सिस्टम रहेछ हो। यहाँनिर हाम्रो सिट स्लिपर एकदम सुतेर जाने। यहीँ बसौँ न रहेछ। यो हो हाम्रो सिट चाहिँ हो। यता यहाँनिर हाम्रो सर हुनुहुन्छ, दाजुभाइ गएको बाटोबाट टिप्दै टिप्दै जान्छ अरे हो। 1900 रुपियाँ लाग्यो है, कि 1800? 1800 रुपियाँ भाडा दुईजनाको 1800 रुपियाँ। राम्रै रहेछ बस, एसी बस। अब गइन्छ सुतेर। र अब लाग्यो, समय कति भएको छ भने चाहिँ 3 बज्न आँट्यो हो। 3 बज्न आँट्यो। अब लागेको यी दाजुभाइ लाग्यो आसामबाट। अब हामी आसाम तेजपुर र अझै उता 45 किलोमिटर अगाडि हो, बहिनीकोमा गएको हो। त्यहाँ हामी दुईजना दाजुभाइ लागेको छौँ अहिले। अब यस्तै छ आसामको भ्लग, सिक्किम टु आसाम भाया सिलगढीको भ्लग आउँदैछ, ट्राभल भ्लग हेर्नु होला हो। युट्युबमा नै गरिदिनु होला मिस्टर कटेल भ्लग। यस्तै छ, बनाइँदैछ, सपोर्ट गरिदिनु होला, हेरिदिनु होला। र अहिले हामी चाहिँ यहाँ तेलीपारामा छौँ। हामी हिँडेको अहिले 2.5 घन्टा भयो हो। तेलीपाडा भन्ने यहाँ वेस्ट बेङ्गोलै हो। यो पछाडि देख्दै गर्नुभएको होटल चाहिँ नेपालीकै होटल रहेछ। यहाँनिर चाहिँ एक्सक्युज मी वासरुमको लागि रोकेको हो। अब यहाँनिर वासरुमहरू गएर अन्त जाने प्लान भयो। र यो तेलीपाडा भन्ने जग्गामा रोकेको छ है बस चाहिँ। सानो नाना मजाको रहेछ बस गइँदैछ। यो रेस्टुरेन्ट पनि दामी रहेछ, माथि रुफटप। यो चाहिँ नेपालीको अरे। अब त्यस्तै छ, अब हेर्दै गर्नु होला, आसाम गइँदैछ हामी। र अहिले चाहिँ हामी यो इन्डो भुटान होटल कम रेस्टुरेन्टमा छ होइन। यो चाहिँ रुफटप यसरी मजाले बनाएको रहेछ यहाँनिर हो। चिसो लागेर यो थाइल्यान्डदेखि खोकी लागेको, दबाई खाँदा पनि जाति हुँदैन।
8:30 बजी खाना खानुलाई रोक्छ अरे, अनि अहिले के खानु त नि?
कति बजी रोक्छ अरे?
8:30।
कहाँ 8:30 खाना खानु रोक्छ अरे? ए नखाउँ त्यसो भए केही पनि है।
अनि अहिले के खानु त नि? के खानु म?
चिया चिया खाँदै गर्न जा,
चिया खाने? दुइटा हो र?
तँ खान, म खाँदिनँ।
मैले खाने।
अनि यो चाहिँ यहाँबाट भुटान चाहिँ 25 किलोमिटर छ अरे। यहाँबाट भुटान पुग्नु चाहिँ 25 किलोमिटर छ अरे। यो मजाले बनाएको रहेछ हो यहाँनिर है। त्यही भएर यो भिडियोमा उतार्नुको लागि माथि आएको, केही नखाने अरे। यहाँनिर हिरो छ यहाँ हाम्रो। उहाँको चाहिँ यात्रा भ्याइनभए भयो, दिल्लीबाट बिहान आएको, आज आसाम हिँडिहाल्नु पर्ने भयो। म एक्लै जाँदिनँ भनेर। र यो प्लास्टिक दियो होइन अहिले हामीलाई चाहिँ गाडीमा, यसमा चाहिँ अब बोतलमा सर्ट गरेर यसमा हालेर यहाँ साइडमा राखिदिनु भन्दैछ। अब अचम्मै भयो त यो त। अन्त बोतलमा सर्ट गर्नु अरे, अन्त चाहिँ साइडमा राखिदिनु भनेर गयो गाडीको एकजना मान्छे। ठिकै छ, अब गरिदिउँ न, हामीले पनि 3टा बोतल त बोकेका छौँ, भरिन्छ होला हौ आसाम पुग्दा। र अहिले चाहिँ हामी चाहिँ यो बोल्का रोड भन्ने जग्गामा छ होइन। यहाँनिर सामान के लोड गर्दैछ र अब यहाँनिर रोड साइडमा यहाँ रोकिरहेको छ होइन। यहाँ वासरुम गरेर सर्ट गरेर आएको। अनि हामीलाई चाहिँ प्लास्टिक पनि दिएको थियो होइन, बोतल थियो। सर्ट गऱ्यो भने चाहिँ यो प्लास्टिकमा हालेर साइडमा राख्नु भनेर होइन। बोतलमा गर्ने भनेको हुँदै भएन, पारै मिलेन, हल्लेको हल्लै भएर हो, गर्नै सकेन। थामेर भुँडी cut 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 खाएर स्टोन भयो जस्तो भुँडी दुखुन्जेल भइसक्यो हो। अनि बल्ल रोकेर चाहिँ यहाँ सर्ट गऱ्यौँ। अब चाहिँ जाने यहाँबाट। अब 8:30 यहाँ खाना खाने भनेको छ। अब 8:20 छ, त्यसको बादमा चाहिँ अन्त 8:30 भएपछि खाना खाइन्छ। यस्तै छ है अब आसामको यात्रा। र अब ट्राभल चाहिँ गरिँदैछ। मलाई पुरा स्टोमक पेन हुन थाल्यो हो, किनभने चाहिँ मेरो स्टोन छ नि त, गल स्टोन। अब सर्जरी गर्नुपर्ने, त्यो त्यत्तिकै भइरहेको छ। पुरा दुख्दैछ मेरो, पुरा पेन हुँदैछ, स्टोन हो। दबाई पनि खाएँ एउटा, अब हेरौँ त्यो दबाईले काम गर्छ कि गर्दैन। अब भयो भने अब एकदमै बेसी दुख्यो भने चाहिँ अब बसलाई डाइरेक्ट हस्पिटल लैजा भनेर चाहिँ एकदम चाकमा गोडा चारै पेन किलर हाल्न लगाएर चाहिँ अन्त जानुपर्छ जस्तो लाग्दैछ हो। अब अहिले चाहिँ सहन सक्ने दुख्दैछ, तर cut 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 खाइरहेको छ। अब यो सहन नसक्ने खालको दुख्छ जस्तो लाग्दैछ। पहिले एकताल मलाई लास्ट इयर तिहारमा भएको थियो, त्यस्तै हुन्छ कि जस्तो लाग्दैछ हो। त्यस्तो भयो भने चाहिँ खतम पार्छ। अब अहिलेसम्म चाहिँ सहन सक्ने एकदम दुख्दैछ। हेरौँ अब के कसो हुँदो रहेछ। एकदमै दुखिरहेछ दबाई खाएर अहिले चाहिँ ल्यान्डिङ दिएको हो। गाह्रो छ मलाई, बेलुका अझै दुख्नु परेको फेरि। हामी चाहिँ अहिले आसाम पसिसकेको रहेछ होइन। यो Zion Dhaba and restaurant खोज बार कोनि के भन्ने जग्गामा पुगेका छौँ। तर म चाहिँ भुँडी दुखेर मर्नु आँटिसकेँ होइन, भमिट होला जस्तो भएको थियो अघि गाडीमा, फेरि ओर्लेपछि भएको छैन। भुँडी दुखेर यहाँ कुप्रो पर्ला जस्तो भइसक्यो हो, पुरा दुख्यो। अब कसरी ट्राभल गर्नु हो, मर्नु आँटिसकेँ म चाहिँ, त्यस्तो भएको छ। अब आसामकामा चाहिँ पाइला टेकिसकेछ हामीले, कुरा बुझ्दा चाहिँ हो। अहिले टाइम 9:20 भएको छ, खाना खानु रोकेको। पुरा साह्रो परिरहेछ, भुँडी दुखेर मर्नु आँटिसकेँ, के भयो भयो हो, कसरी पुग्नु पुग्नु। र हामी दाजुभाइ चाहिँ अब होइन, म त रातभरि सुताइ छैन मेरो, बिहान अब उज्यालो भएर चाहिँ सुत्यो। अब यो भुँडी दुख्नु पनि निकै कम्ती भयो, तिनवटा तिनवटा दबाई खाएँ मैले हो। अब हामी यहाँनिर आसाम आइपुगिसकेको छौँ, यहाँ सटियार भन्ने जग्गामा ओर्लेको छौँ। अब कता कता यहाँ केही छैन है फेरि, खै टोटो सोटो केही छैन, आधी बिचमा ओर्ल्यौँ। अब कता हो जानुपर्ने, अब फोन सोन गरेर जानुपर्छ। यता जाउँ न सर्ट गर्नु पहिला, त्यहाँबाट अन्त गइन्छ बहिनीकोमा। र यहाँ चाहिँ स्टिङ चाहिँ हमारा उधर ना भैया प्लास्टिक में मिलता है ये। हाँ प्लास्टिक का भी मिलता है। ओ हाँ वैसा ही मिलता है हमारा उधर सिक्किम में, ऐसा वाला नहीं मिलता है यहाँ तो, ऐसा मिलता है।
ये नहीं मिलता है, ये पहली बार ही देखा है ये।
तो पहली बार देखा है। बोतलमा पनि पाउँदो रहेछ स्टिङ हो। यहाँनिर चाहिँ हामी अब चियासा खाँदैछौँ यो होटेलमा। र अब हामी लाग्यौँ टोटो लिएर। भाडा चाहिँ 200 रुपियाँ भन्दै थियो होइन, खासी 80 रुपियाँ अरे। अन्त हामीले चाहिँ अब दलाल गरेर होइन बार्गेनिङ गऱ्यौँ गऱ्यौँ गऱ्यौँ, अन्त 100 रुपियाँमा चाहिँ मिलाएर गएको हो। छतिया कलेजपट्टि यहाँ थाना रहेछ। अब यहाँबाट यता चाहिँ पस्नु पऱ्यो नि त हामी होइन, रङ साइड आएर होइन।
ৰং চাইডত আহিছে দেই।
अँ भनौँ न गएर भयो भने त आजै फर्किनुपर्छ हौ,
किन एक तारिकदेखि ड्युटी जानु पऱ्यो नि त भन्नु, यताउता मिलाउनु न कुरा मिलाउनु।
ड्युटी त जानु पऱ्यो नि म त। अन्त कहाँ हो,
अनि गान्तोक जानु छ, 2 दिन त लाग्छ मलाई नि।
गान्तोक पनि जाने हो त। र हामी गइँदैछ यो तेर्सै तेर्सो बाटो, तेर्सै तेर्सो, सफा हावा बिहानै हो, राम्रो चिडिक्क। तिवारी पल भन्ने जग्गा रहेछ, त्यहाँ जाँदैछौँ दुई भाइ यहाँनिर यही हो गाडीमा बसेर गइँदैछ है। रातभरि सुताइ छैन। केही भन्नु छ तेरो?
मेरो केही भन्नु छैन।
हिउँदै सुती अलिकति दाजु छुट्टी भयो भने थाहा पाउँछु जस्तो भयो बिमार भएर गाडीमै जम्मै।
আপোনাৰ কি চাকৰি কৰে নেকি?
र अब 15-16 घन्टा हिँड्यौँ हामी गाडीमा।
हिँड्ने अनि
16 घन्टाको यात्रा तय गरेर हामी आइपुग्यौँ हो बहिनीको घर। अहिले चाहिँ हामी त्यतिकै हिँड्नु निक्लेको दाजुभाइ। त्यस्तो छ है कुरा है। आसाम तेजपुर डिस्ट्रिक्ट पर्छ है यो होइन। सबै नेपाली गाउँ रहेछ नि त यता त,
अगाडि देखाउनु नि
नेपाली गाउँ। यो स्कुल रहेछ यहाँनिर। हाम्रोतिर हेरी त के हो र हौ स्कुल है, पहिला हामी पढ्दाखेरिको जस्तो छ अझै।
चुरोटको
यहाँ नसल्दा स्कुल अगाडि नखाने, ऊ पर चरा बसिरहेको रहेछ माछा खानु।
किन
र यो चाहिँ जुन देख्नुहुँदैछ नि यो मेरो भिडियोमा, यहाँ चाहिँ डल्लै फिस फार्मिङ गर्दो रहेछन् यहाँ चाहिँ यसरी। अनि कन्ट्र्याक्ट हुँदो रहेछ, कन्ट्र्याक्टरले टेन्डर गरेर लाँदो रहेछ माछा पनि। टेन्डर भनेको के भने हौ?
सालको कन्ट्याक्ट हो जस्तो मैले पाल्न खोजेँ भने चाहिँ अब एक सालसम्म यो मेरो भयो, बिचमा मैले जतिखेर पनि बेच्दा भयो।
ए त्यस्तो हुँदो रहेछ, माछाको खेती जोड हुँदो रहेछ है यहाँनिर। र अब हामी चाहिँ त्यतिकै घुम्नु निक्लेको दाजुभाइ होइन, अँध्यारो। अब यहाँ भन्नु हुँदैथ्यो ससुरा बाले बँदेल निक्लिन्छ अरे, यत्रो झ्यासमा पनि लुकेर बस्छ अरे, खेद्छ अरे, मान्छे दुई तिनजना मारिसक्यो अरे यहाँ गाउँमा, बेसी टाढा नजानु है भन्दैछन् हो। बा ज्यान जाने हो कि गाह्रो छ। मेरो गयो भने त दुई भाइ छन्, तेरो गयो भने त छैन त, एक्लै होस् रटी हुन्छ त फेरि। र यहाँनिर यी दोमा पान पाउँदो रहेछ टन्नै, बिस्कुट हेर न यहाँ बिस्कुट कत्रो कत्रो प्याकेट, यो त कहाँ आफै बनाएको होला ह्यान्डमेड।
यो रस हो, यो रस हो, बिस्कुट होइन।
के रस भनेको चाहिँ अघि बजार लाग्दो रहेछ बेलुका हो, अघि दिउँसो आएको हामी जग्गा सानो सानो बजार लाग्दो रहेछ।
पापे पापे भन्छ नि क्या त।
भन्दा चाहिँ के भनेछन्,
मेरै जेठानीको छोरा हो, सिलगढी हो घर, आफ्नै अटो चलाउँछ, गाडी कुदाउँछ भनेर, अटो भनेको पनि गाडी कुदाउँछ भनेर होइन। त्यतिखेर किनेको थिएन अटोमा, गाडी कुदाउँछ होइन। मलाई त गभर्मेन्ट जब भएको थियो होइन।
गभर्मेन्ट जब भएकै चाहियो अरे
क्या भिडियो बनाएको अनि मैले भनेको जम्मै आयो त्यसमा।
होइन, भात जिन्दगी चलाउनु लागि चाहिँ गभर्मेन्ट जबै चाहिनु पर्ने चाहिँ के हो किन भन्छ के हो।
अनि तपाईँले यस्तो किन गरेको त अनि?
र अब हाम्रो यस्तै दुःख सुखको कुरो हुँदैछ हो। बजार आएर बजार जस्तो बेलुका भएपछि बजार लाग्दो रहेछ, सबै सब्जी अब्जी मासु सासु हो, माछा चाहिँ भने सामानका भेराइटी पाइयो देख्नलाई।
यो चाहिँ नहाल्नु है।
अनि अब गइँदैछ घर फर्केर, अब बँदेलले एट्याक गर्छ कि भन्ने तराई छ, मेन चाहिँ त्यो हो फेरि हो, आइहाल्छ अरे लुकेर बसिरहेको हुन्छ अरे, मान्छे देख्यो भने एट्याक गरिहाल्दो रहेछ हो। त्यस्तो रहेछ, गइँदैछ अब आसाम जाडो त रहेन रहेछ तर है। अनि छ भोलि फर्किन्छौँ हामी हो। तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यो चाहिँ गाईको गोठ हो। यहाँ परालहरू छ हो यहाँनिर। यहाँ चाहिँ यहाँनिर भुसुनाहरू मच्छर लाग्छ भनेर गाईलाई पनि मजाले यहाँनिर मच्छरदानी छ यहाँनिर, यस्तो रहेछ सिस्टम। यहाँभित्र चाहिँ गाई छ, कहाँबाट देखाउनु फेरि, यहाँ दुलो रहेछ, पर्खौँ है एकछिन। अरे यहाँबाट देख्छ होला हौ गाई। यहाँनिर चाहिँ गाई छ, बाछा यहाँ भयो, माउ त्यहाँ छ है हो। यहाँनिर बाछो यहीँनिर रहेछ। दुनियाँ दुलो सुलो खोजी हिँड्ने हो, यसरी राखेको रहेछ मजाले प्रोटेक्ट गरेर क्या हो गाई बस्तु पनि यहाँनिर बहिनीको घरमा है। यो चाहिँ आसाममा है, पुरै मच्छरदानी छ नि हो गाईलाई पनि। अनि यत्तिको चाहिँ हुनुपर्ने रहेछ क्या। झिँगाहरू के के केहीले नि मरिजाउँ, छुने पनि नपाउने रहेछ नि त गाईलाई। यहाँ चाहिँ अहिले म वक गर्दैछु नि त होइन, यहाँनिर अब अहिले बिहानको है आसाममा। यहाँनिर टक्कै यो भिडियोमा निकालेको मैले के भन्दा चाहिँ माथि आकाशमा एउटा घाम अन्त पानीमा एउटा घाम, माछा पाल्ने पोखरीमा कस्तो दामी आएको रहेछ होइन, त्यो भएर चाहिँ निकालेको क्या यो मैले, मजाको आएको रहेछ।
र जुन यो मेरो फ्रेममा देख्नुहुँदैछ नि, यहाँ माथि झारहरू देखिँदैछ डल्लै, तर यहाँ चाहिँ डल्लै पानी छ क्या मुनि हो। यहाँ चाहिँ डल्लै माछाको फार्मिङ हुँदो रहेछ यहाँनिर। यो जहाँ म बसेको छु यहाँनिर माछा रुङ्ने जग्गा बनाएको होला सायदै हो। पट्टि पनि छ, ड्याम्मै छ, माछाको चाहिँ पुरै फार्मिङ हुँदो रहेछ। हामीले अदुवाको बगान रोपे जस्तै, सुन्तलाको बगान बेचे जस्तै बिक्दो रहेछ यता चाहिँ माछा।
र अब हामी चाहिँ अब यहाँ बहिनीको घरबाट निक्ल्यौँ। यहाँ चाहिँ बहिनी हो, यहाँ नानी, हेलो भन बहिनी, यहाँ नानी।
हेलो भन्दा कान्छी।
अनि अब जाँदैछौँ हामी, हाम्रो गाडी त्यो चारालीबाट हिँडेकै छैन, हामी अत्तालिएर निक्ल्यौँ।
कति बजी हिँड्छ?
1:20मा परबाट हिँड्छ गाडी,
अहिले कति बज्यो?
1:10। त्यहाँबाट अन्त अब पर के पो अरे हामी पर निक्लिने जग्गा सोटियामा गाडी आउँछ, हिजो ओर्लेको ठाउँमा हो।
सोटिया।
सोटियाबाटै पिकअप भएर चाहिँ अन्त जाने प्लान भयो। र अब हामी चाहिँ हिँड्दै थियौँ होइन, भरे बहिनीले चाहिँ नानीको लुगाको ब्यागै छोडिछ।
यो नि अब भयो।
ससुराबाले फोन गरेर अब रोकाए हो, अब पर्खिरहेछौँ हामी चाहिँ। हेरौँ अब ल्याउनुहुन्छ होला, ल्याउनुहुन्छ होला न ल्याइदिनुहुन्छ। अब यहाँ हामी 4-5 किलोमिटर अगाडि आइपुग्यौँ, अब रोकिरहेछौँ टोटो हो, अब पर्खेर लिएर जाने। के खालको रहेछ हौ लुगा छोडेर चाहिँ। र हामी अब सुठिया आइपुगेको छौँ, यहाँ बस पर्खिरहेको छौँ हो। अब आइपुग्न आँट्यो भनेर ड्राइभरले फोन पनि गरिरहेछ। हेरौँ अब सुठिया विश्वनाथ डिस्ट्रिक्ट भन्ने जग्गा, डिस्ट्रिक्ट चाहिँ विश्वनाथ नयाँ डिस्ट्रिक्ट रहेछ है बहिनी, नयाँ डिस्ट्रिक्ट। यहाँ यो बहिनी नानी चेपेर बसिरहेकी छे हो, एक्लै आउन पनि सक्नु पर्ने नि, आमा हामीलाई डग्दी मात्रै भयो, गाह्रो छ हौ। र हामी चाहिँ यहाँ आएको चाहिँ कति भयो भने चाहिँ हामी 1:20 1:40मा यहाँ आइपुगेको होइन। यहाँ पर्खेको चाहिँ हामी यहाँनिर अब 3:25 भइसक्यो, अहिलेसम्म गाडी आएको छैन हो। यति बेसी ढिलो गऱ्यो आज। अब भोलि बिहान 6 बजी पुग्नुपर्ने, 8 बजी मात्रै पुर्याउला जस्तो छ सिलगढी। यहीँनिर छ सुठियामै अहिलेसम्म हो। सुठिया नाम पनि के हो है सुठिया, अघि त्यहाँ पर गएको हिजो लोकेसन हेरेको चुतिया भन्ने पनि आइरहेको छ, चोतिया होला खास चाहिँ। अब त्यस्तो छ, पर्खिँदा पर्खिँदा हरेस भइसक्यो हामीलाई। यहाँनिर यी बहिनी नानी बोकेर चेपेर बसिरहेको छ यहाँ, यी रुन्ची नानी बोकेर। के भैया लोकेसन डाल्के जाओ। अब हामीलाई सोध्छ यो गाम्चा बेरेको देखेर होला लोकल भनेर है। गाह्रो छ आफैलाई, केही अत्तोपत्तो छैन, टोटो ड्राइभरले सोध्छ। र दर्शकवृन्द अब हामी बसमा पनि चढ्यौँ होइन, थुप्रो टाइम लाग्यो क्या, 3:30, हामी 1:40मा आइपुगेको त्यहाँनिर सुटिया भन्ने जग्गामा पिकअप पोइन्टमा। तर हामीलाई 3 बजी मात्रै पिकअप गऱ्यो हो, के अरे 3:30मा पिकअप भयौँ हामी होइन। पुरा 1.5 घन्टा पनि बेसी पक्रिनु पर्यो सायदै होइन। अब चाहिँ हामी जाँदैछौँ, सिलगढीको यात्रा सुरु भइसकेको छ। अब सिलगढीको यात्रा सुरु भएको चाहिँ आधी घन्टा भयो। अब गइँदैछ, बिचमा चिया खाजा खाँदै होइन। अब थोपै केही पनि खाइँदैन, सादा रोटी सब्जी केही पायो भने खाइन्छ, नभए खानाहरू खाइन्छ बिचमा, नभए अस्तिको जस्तै फ्यात्र्याक फ्यात्र्याक हुन्छ मेरो त्यो स्टोनले गर्दा पेन भएर हो। त्यो भएर आज चाहिँ एकदम पुरा केयरफुल हुनुपर्ने छ, नभए चाहिँ राति सुताइ हुँदैन अस्तिको जस्तै। सो अब बहिनी लिएर फर्किँदैछौँ। अहिले यहाँ माथि चाहिँ स्लिपर लिएको छ एउटा, टर्न वाइज सुत्ने, बहिनी स्लिपरमा जान सक्दिनँ भनेर उसलाई सिट छ यहाँ। अनि त्यस्तो गरेर अब गइँदैछ। अस्ति
यहाँकै महादुर्गा ट्राभल्समै गइँदैछ। बस पनि राम्रै छ है, देख्न सक्नुहुन्छ राम्रै छ बस पनि हो, खाली छ बस। विविधबाट मान्छेहरू टिप्दैछ, अनलाइन टिकट भएकोहरू, नभए चाहिँ खाली छ बसमा। हामी मात्रै छौँ 5-6 जना, हाम्रै हो, जहीँ सुत्दा नि हुन्छ, रोजी छानी त्यस्तो छ, गइँदैछ। अब हेर्दै गर्नु होला आसामको भ्लग, अब मेरो युट्युबमा नि हुन्छ, फेसबुकमा पनि आउँछ होइन, हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। अब कोसिस गरिँदैछ भ्लगिङ गर्ने, अब सपोर्ट गरिदिनु होला। के कस्तो के कमी हुन्छ, के गलत हुन्छ त्यसको फिडब्याक पनि दिनु होला होइन, युट्युब फेसबुक दुइटैमा, र सपोर्ट गरिदिनु होला। Thank you so much. अहिले चाहिँ 12 बज्नु 10 मिनट छ होइन, 12 बज्नु 10 मिनट छ। हामीलाई खाना खानु अहिलेसम्म रोकेको छैन। 10 बजी रोक्छु भनेको अहिलेसम्म रोकेको छैन। म 11 बजी गएर भने अब रोक्छ एकछिनमा भने, अब म फेरि 12 बजी गएर चाहिँ अलिक हङ्गामा गरिदिन्छु। अब चाहिँ हेर ल बहिनी, यिनीहरूले त हेप्नु पो थाल्यो त हौ।
कति बज्यो?
12 बज्नु 10 मिनट छ अनि खानु केही खानु रोकेकै छैन अहिलेसम्म हो। यो बसको चाहिँ ठिक लागेन मलाई यात्रा चाहिँ। यो महादुर्गा भन्ने चाहिँ बसमा चाहिँ कहीँ पनि ट्राभल नगर्नु होला। यसले चाहिँ बेलुका चाहिँ खाना खानु ठ्याप्पै रोक्दैन रहेछ हो। अस्ति आसाम जाँदाखेरि त रोकेको थियो, फर्किँदाखेरि चाहिँ रोकेकै छैन। यो के खालको ड्राइभरहरू पऱ्यो पऱ्यो। हाम्रो चाहिँ खाना खाने टाइम चाहिँ हाम्रो 12 बजेर 17 मिनटमा चाहिँ यिनीहरूले खाना खानु रोक्यो हो। यहाँनिर रोटी खाँदैछ, यहाँ हाम्रो नेपालको दाजु हुनुहुन्छ, रोटी खानु हुँदैछ, म चाहिँ भात खाएको। बहिनीलाई प्याक गरेर रोटी गाडीमै लगिदिने र लो। अब माम पनि खाइयो हो। अब बहिनीलाई चाहिँ हामीले माथि स्लिपरमा सुताएर हामी चाहिँ सिटमा बसेको। अब नानीसँग उसलाई माथि सुत्नु दिउँ हो। अघिसम्म चाहिँ यो सुतिरहेको थियो, म चाहिँ कक्रेर मेरो त खुट्टा सुन्निँदैछ, बेसी बस्दा खुट्टा सुनिन्छ, यो सुन्निनु थालिहाल्यो खुट्टा हो। त्यस्तो पो हुन्छ यस्तो छ। अब गएको कति बज्यो, 1 बज्नु 20 मिनट छ। हामीलाई बिहान 7 बजी चाहिँ सिलगढी पुर्याउने रहेछ। अब त्यस्तै छ है आसामको भ्लग मेरो हो। आधी रातमा भात खाएको भोकले जस्तो 50 खेप भन्दा मात्रै रोक्यो। अन्त त्यो मान्छेले 3 खेप भनेको थियो अघि रोक।
मैले त एकै खेप भन्दाखेरि रोकेँ त अनि। आउनु आँटेको थियो नि त होइन।
र अब उज्यालो पनि भइसकेको छ। हामी अस्ति जाँदाखेरि रोकेको होटलमा यहाँ रोकेको छ हो, इन्डो भुटान। यहाँबाट अब भुटान चाहिँ 25 किलोमिटर छ भन्थेँ नि म, त्यहाँनिर रोकेको छ। अब यहाँनिर हल्का सर्ट सर्ट गरेर अनि जाने। हाई, उठेको उठेको बहिनी, बहिनी यहाँ हेर, यहाँ हेर न, उठेको।
ऊ बहिनीहरू हेर त उता।
ल गुड मर्निङ, हात देऊ न हौ, हात देऊ न। Good morning, good morning, good morning.
good morning देऊ त।
के भयो, के भयो, के भयो? र अब हामी चाहिँ अहिले समय कति भएको छ नि, 8 बज्यो भनौँ न, अब 5-10 मिनट छ। र हामी सिलगढी आइपुगेको छौँ, 2 घन्टा लेट भयो ट्रेन जस्तै। रुन्ची एघार रुन्ची
गुड मर्निङ भनिदेऊ न।
खै गुड मर्निङ भनेको, गुड मर्निङ भनेको खै। र सिलगढी आइपुग्यो हो, अब जाँदैछौँ देवीडाँगा। अब हामी पुगिसक्यौँ। यहाँनिर यो अर्को भान्जो केटो यहाँनिर खेल्दैछ। यो घर पुग्यौँ, यहाँनिर छ ऊ रुन्ची, रुन्ची यहाँनिर हजुरआमासँग बसिरहेछ। ल्याइ पुऱ्यायौँ है हामीले ल्याइ पुऱ्यायौँ, घर आइपुग्यौँ। अब यस्तै छ आसामको यात्रा, यस्तै भयो हो, राम्रो भयो। अब चियासिया खाएर खानासाना खाएर नुहाइधुवाइ गरेर सुतिन्छ। सरले चाहिँ अब ठुलेमालाई लिएर हस्पिटल जानुहुन्छ अरे एकछिन हो, एक्सरे गर्नु, त्यस्तो छ कुरो। हेर्दै गर्नु होला मिस्टर कटेल भ्लग है भाइ, मिस्टर कटेल भ्लग हेर्दै गर्नु होला, सब्सक्राइब गरिदिनु होला। Thank you, thank you support गरिदिनु भएकोमा है। भान्जो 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 फोन देखेर खुसी हुँदैछ है।
Audio Jungle.